सो यहाँ चाहिँ अलिकति कन्फ्युजिङ भयो, होइन? सो रिभर्स रिपर्चेजमा के भयो भन्दा, ओके, एकचोटि क्लियर गरिदिन्छु। रिपर्चेज, that is repo. अहिले सेल गर्ने, पछि पछि किन्ने। अहिले सेल गर्दा के भयो? अहिले सेल गर्यो भनेपछि डेट गयो अनि पैसा आयो भनेपछि करेन्टली लिक्विडिटी इन्क्रिज हुँदैन कि करेन्टली लिक्विडिटी डिक्रिज हुन्छ। किनभने उसले सेल गर्यो अनि पैसा त आयो नि त अहिलेलाई त, अनि करेन्टली लिक्विडिटी डिक्रिज भयो। अनि रिभर्स रिपर्चेज भनेको अनि हो त्यो बेचेको थियो नि, अब त्यसलाई नै रिपर्चेज गर्ने भनेर, त्यही भएर त रिपो भनेको, रिपर्चेज भनेको अब पर्चेज गर्छ र पैसा दिन्छ, अनि पछि गएर चाहिँ मार्केटमा पैसा दियो नि त भनेपछि बढ्यो। ठिक छ, यो पर्फेक्ट छ। त्यसपछि एनआरबीले पर्चेज गर्छ पब्लिकको बन्ड हो। रिभर्स रिपोमा चाहिँ, रिभर्स रिपर्चेजमा चाहिँ अहिलेलाई किन्छ, पछि गएर चाहिँ बेच्छ। त्यही भएर चाहिँ रिभर्स रिपो भने क्या। अब एनआरबीको पर्सपेक्टिभमा रिपर्चेज भने भए पछि गएर किन्थ्यो, अहिले बेच्थ्यो पछि किन्थ्यो। रिभर्स रिपर्चेज किन भन्दा चाहिँ अरूले चाहिँ एनआरबीबाट रिपर्चेज गर्छन् पछि गएर, त्यही भएर रिभर्स रिपो भनेको है। सो एनआरबीले अहिले पर्चेज गर्यो, ठिक छ, पछि गएर रिभर्स, अनि अहिले पर्चेज गरेपछि के भयो? एनआरबीले अहिले डेट पर्चेज गर्यो, पैसा फालिदियो, अहिलेको करेन्ट लिक्विडिटी बढ्यो, होइन? अनि त्यसपछि रिभर्स रिपर्चेजमा एनआरबीसँग बन्ड छ नि त, हो त्यो फेरि उनीहरूले किन्छ अनि एनआरबीलाई पैसा दिन्छ भनेपछि लिक्विडिटी घट्छ, लिक्विडिटी घटाउँछ पछि। ठिक छ, पर्फेक्ट। ल, सेक्सन नम्बर कति थियो यो? 45, ओपन मार्केट उसको थियो। ठिक छ, सेक्सन नम्बर 46मा जाउँ। सेक्सन नम्बर 46 भनेको के हो? Compulsory, okay, CRR, compulsory reserve ratio अथवा क्यास रिजर्भ रेसियो भनौँ। Compulsory on the with the proportion, के को प्रपोर्सनमा? डिपोजिटको प्रपोर्सनमा, अनि बरोड फन्डको प्रपोर्सनमा र अदर लाइबिलिटी प्रेसक्राइब बाई ब्याङ्कको प्रपोर्सनमा चाहिँ सिआरआर चाहिँ मेन्टेन गर्नु पऱ्यो हाम्रो एनआरबीमा अरू ब्याङ्कहरूले। ब्याङ्क स्याल इस्यु डिरेक्टिभ्स, अनि त्यसपछि duty of commercial bank to follow. ठिक छ। Computation of compulsory deposit on the basis के? डेली एभरेज बेसिसमा हुनु पऱ्यो सिआरआरको ऊ चाहिँ। त्यसपछि फाइन कतिको भन्दा म्याक्सिमम् तिनचोटि। यो चाहिँ सेक्सन नम्बर 47 भयो है। यो चाहिँ सेक्सन नम्बर 47, यो माथि 46 थियो, यो थियो 47को। Okay, fine maximum three times of the bank rate for the period of failure. Failure to के भन्दाखेरि failure to maintain CRR, compulsory deposit in NRB हो यो। Failure to maintain this भने चाहिँ maximum three times of the bank rate, ब्याङ्कको रेट जति छ त्यसको थ्री टाइम्स भनेको जति अमाउन्ट मेन्टेन गरेन त्यो अमाउन्ट, होइन? अनि मेन्टेन नगरेको विक्स बाई 52 विक्स भनेको यो टाइम पिरियड भइहाल्यो, होइन? त्यसपछि ब्याङ्कको रेट अफ एनआरबी, एनआरबीको है, म्याक्सिमम् थ्री टाइम्स। जस्तै कि एनआरबीको रेट 10% छ केही कुराको छ भने, इन्ट्रेस्ट रेट छ भने त्यसको 3% होइन, 30% हानिदिनु भयो फाइन। त्यो 30% चाहिँ दिनु पऱ्यो अरू ब्याङ्कहरूले। त्यसपछि 47 भइहाल्यो। 48मा के छ भन्दा डिस्काउन्ट अपरेसन, डिस्काउन्टिङ, पैसा दिने कुरा, त्यो ब्याङ्कसँग हामीले डिस्काउन्टिङ गर्छ नि, त्यस्तै discount operation on the following note negotiable instruments submitted by commercial BFIs। के के भन्दा promissory note, bills of exchange signed by at least two parties including a commercial bank, payable in Nepal within 6 months। त्यसपछि debt bond issued by Government of Nepal or bank or the bank भनेको NRB, payable in Nepal within 6 months from the date of acquisition by the bank। ठिक छ, 6 मन्थको हुनु पऱ्यो दुइटै कुरा। फर्स्टमा के भयो? प्रमिसरी नोट अथवा बिल्स अफ एक्सचेन्ज दुईवटा पार्टीको बिच signed by a commercial bank as well है, पेएबल इन नेपाल। अर्को चाहिँ debt bond issued by Government of Nepal अथवा एनआरबीकै डेट बन्ड। त्यसपछि 49, ओके, 49 अलिकति इम्पोर्टेन्ट छ, एकचोटि सोधेको रहेछ। Loan and refinance, page number 48 refer गर भनेको छ, हामी रिफर गरिदिइहालौँ पेज नम्बर 48मा। लोन एन्ड रिफाइनेन्स यो चाहिँ रिलेट गर्नुपर्ने रहेछ सेक्सन कुन कुनसँग भन्दा सेक्सन 7सँग, सेक्सन 49सँग, सेक्सन 75सँग। 75 भनेको के हो सर? क्रेडिट दिने कुरा, कसलाई? गभर्मेन्ट अफ नेपाललाई हो, त्यो रिलेटेड रहेछ। सेक्सन 7 भनेको के हो सर? सेक्सन 7 भनेको प्रायर ऊ जस्तो लाग्छ, प्रायर राइट होइन, प्रिभिलेज हो जस्तो लाग्छ, ए होइन रहेछ, functions not to be carried आउटमा रहेछ। ठिक छ सर, लोन एन्ड रिफाइनेन्स त्यही भएर इम्पोर्टेन्ट भएर रहेछ sir. Loan and refinance subject to security of, okay, ठिक छ।
Can grant loan and refinance त्यसपछि for a maximum period of 1 year against security, ठिक छ सर। यो चाहिँ के को asset against the security of following asset रे, इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट, ठिक छ। Debt bond issued by Government of Nepal, ठिक छ। Deposits accumulated in the bank or gold and other precious metals, ठिक छ। बिओई अथवा प्रमिसरी नोट अथवा अदर सेक्युरिटिज, ठिक छ। अनि यो डिपोजिट एकुमुलेटेड भनेको के हो भन्दा CRR in bank as security, ठिक छ। त्यसपछि special circumstance of granting any type of loan, होइन, ठिक छ। सो के भनेको छ भन्दा चाहिँ यसमा चाहिँ जस्तो टाइपको लोन पनि दिन पाइयो भन्ने रहेछ कुरा, होइन। के भनेको छ भन्दा notwithstanding what contained in A, loan and refinance पर्खै एमा के भनेको छ भने can grant loan for a maximum period of 1 year है यो चाहिँ, ओके ठिक छ। Kind of loan to commercial bank for a maximum period of 1 year if Government of Nepal has requested the bank to grant loan for the sake of public interest and welfare by providing guarantee of securities. गभर्मेन्टले चाहिँ ग्यारेन्टी दिनु पर्यो एनआरबीलाई, यो मान्छेलाई चाहिँ लोन they भनेर चाहिँ त्यसको बापत ग्यारेन्टी दिनु पर्यो। अनि to act as lending last resort of banks and financial institution in ब्याङ्कहरू टाट पल्ट्यो भने त्यति बेलामा लेन्डर अफ लास्ट रिजर्ट जसरी काम गर्दाखेरि चाहिँ जसरी पनि दिनु पर्यो, एनी टाइप अफ लोन दिनु पर्यो भन्ने कुरा। दुईवटा कुरा रहेछ। गभर्मेन्ट अफ नेपालले ग्यारेन्टीको भरमा पब्लिक इन्ट्रेस्टको लागि लोन दिन भन्यो भनेर रिक्वेस्ट गर्यो भने, अनि अर्को चाहिँ लेन्डर अफ लास्ट रिजर्ट जसरी एक्ट गर्नुपर्ने बेलामा, ठिक छ। अनि सीमा रिन्युअल अफ यो चाहिँ हुन्छ can be renewed for additional 1 year, ठिक छ। सेक्सन नम्बर 49 भइहाल्यो। सेक्सन नम्बर 50 सर के हो? 50 के हो? सेक्सन नम्बर 50 भनेको discount rate and rate of interest for refinance to be fixed by bank from time to time, okay ठिक छ। डिस्काउन्ट रेट र rate of interest for refinance, ठिक छ सर। डिस्काउन्ट रेट भनेको अहिले डिस्काउन्टिङ गर्दाखेरि, ठिक छ सर। डिस्काउन्ट रेट र रिफाइनेन्सको इन्ट्रेस्ट चाहिँ ब्याङ्कले नै फिक्स गर्ने भयो, ठिक छ। 50 भयो, ओके। 50सम्म सकिसकेपछि त हाम्रो यो च्याप्टर सक्यो सर। यस, च्याप्टर नम्बर 6मा छ मोनिटरी युनिट, ओके। यो मोनिटरी युनिट, ब्याङ्क नोट र कोइनको कुरा आयो, ठिक छ, यो पनि इम्पोर्टेन्ट छ। सेक्सन नम्बर 51, 51ले के भन्छ? मोनिटरी युनिट रुपी हो, rupee shall be legal tender हुनु पऱ्यो, कानुनी मान्यता हुनु पऱ्यो, गभर्मेन्ट अफ नेपालले चाहिँ ग्यारेन्टी दिएको हुनु पऱ्यो त्यो रुपीलाई लिगल टेन्डर बनाउनलाई, ओके। अनि त्यसपछि डिनोमिनेसन चाहिँ 1 रुपी इक्वल्स टु 100 पैसा चाहिँ हुनु पऱ्यो, ठिक छ सर। 52ले के भन्छ? Power of bank to issue bank note and coins, ठिक छ sir. Approval from Government of Nepal required for, के को लागि अप्रुभल चाहियो? पिक्चर अपियरिङ इन नोट, नोटमा कुन पिक्चर, अनि त्यसपछि साइज र डिनोमिनेसन, ठिक छ। त्यसपछि म्याटर डिसाइडेड बाई बोर्ड, बोर्डले आफै उ गर्ने भयो, डिसाइड गर्ने भयो, यसको लागि चाहिँ हुनु नचाहिने भयो, एप्रुभल चाहिने भएन from Government of Nepal. Picture invisible at the note, जस्तै कि गुराँस, गुराँस नाडी, ओके गुराँस, ठिक छ। त्यसपछि internal security arrangement, okay internal security arrangement sir के भन्न खोजेको? इन्टरनल सेक्युरिटी अरेन्जमेन्ट, ए ठिक छ सर, पैसाहरू रिलेटेड यताउता इन्टरनल सेक्युरिटी अरेन्जमेन्टको लागि, ठिक छ। Materials for printing bank notes, ए ठिक छ सर, मटेरियल कुन कुन हो ब्याङ्क नोटको लागि प्रिन्ट गर्नलाई, ठिक छ। त्यो चाहिँ अदर मटेरियल्स, ठिक छ सर। 52, 53मा के छ सर? ओके होइन सर, 52 हामीले यहाँ पनि देखेको थियौँ सर, सो यो फेरि हेरौँ न सर, इम्पोर्टेन्ट छ, एकचोटि सोधेको छ। Monopoly of the NRB to issue bank note, ठिक छ sir. Procedure of issuance, okay यहाँ तिनवटा पोइन्ट छ, एउटा, दुईवटा र तिनवटा। सत्यानाश। सो 52मा वानमा यो एउटा पोइन्ट, त्यसपछि दुईवटा पोइन्ट, तिनवटा पोइन्ट थियो, दुई सेकेन्ड पोइन्ट कहाँ छ खोइ, म त देखिनँ। थर्ड पोइन्ट चाहिँ भ्यालुएसन हो, ठिक छ सर। सेकेन्ड पोइन्ट के हो सर? हुँदैन यार। ओके सो ठिकै छ, हामी हेरौँ, फोन झरेको झरे गरेर ड्याङ। ओके फर्स्टमा हाम्रो के छ भन्दा तिनवटा पोइन्ट छ। First point is all about NRB issued notes. NRB issued notes against security and liability of such note equal to value of property kept as security, ठिक छ यो है। त्यसपछि एटलिस्ट 50% अफ, यो हल्का कन्फ्युजिङ थियो, at least 50% of the property kept as security to be one or more of gold, silver, foreign currency, foreign securities, foreign BOE।
अनि रिमेनिङ चाहिँ जे के हुन पायो भन्दा coins, debt bond issued by Government Nepal, promissory note, bills of exchange payable in Nepal within a maximum of 18 months, that is 1.5 years, डेढ वर्षको, from the date of repayment by bank. Repayment भन्नाले के भन्न खोजेँ भन्दा हेर, promissory note or bills of exchange पेएबलको चाहिँ 18 मन्थमा एनआरबीलाई भन्ने हो, यो अरूको माथिको भने होइन है। अनि payable by others to NRB after 18 months है। रिपेमेन्ट भन्नाले कन्फ्युज चाहिँ नहुनु। अन्त change in composition of property kept as, यो चाहिँ पर्मिसन चाहियो। अनि त्यो चाहिँ एटलिस्ट 40%सम्म हुन सक्यो। अनि अघिको माथिको कुरा भइहाल्यो, ठिक छ। त्यसपछि थर्डमा भ्यालुएसनको कुरा रहेछ। ए, सेकेन्डको कुरा यही हो क्या हो, कम्पोजिसन यहाँ रहेछ त यार, कस्तो नदेखेको, यता छेउमा नभएर नदेखाएको रहेछ, ठिक छ। त्यसपछि थ्री भने भ्यालुएसन, यो पनि त बिचमै छ है। Okay, valuation, the price of gold fixed by Government of Nepal on the recommendation of board, price of silver बोर्डले deemed appropriate by board. त्यसपछि foreign currency exchange rate fixed by bank. त्यसपछि debt bond rate deemed appropriate by board on the basis of market rate, ठिक छ। Debt bond issued by Government of Nepal. त्यसपछि foreign securities and bills of एक्सचेन्जको लागि चाहिँ rate appropriate deemed by board, basis चाहिँ मार्केट रेट हुनु पऱ्यो, कोइन चाहिँ at the rate of face value, ठिक छ। सेक्सन नम्बर 52 थियो सर यो 52, ठिक छ सर। 53 के छ sir? Bank notes face value acceptable to all. Bank note र कोइन चाहिँ एक्सेप्टेबल टु अल हुनु पऱ्यो, अनि त्यसको फेस भ्याल्यु अनुसारको त्यसले लिगल टेन्डर पाउनु पऱ्यो भन्ने कुरा छ। 54 भनेको measurement, weight and size of coin shall be prescribed by board, ठिक छ सर। नयाँ मेटल मिन्ट गर्नु पऱ्यो, approval of Government of Nepal चाहियो, तर पुरानै लाई चाहिँ रिमिन्ट गर्नलाई चाहिँ अप्रुभल चाहिँदैन सर, ठिक छ सर। सेक्सन नम्बर 55 के हो सर? सेक्सन नम्बर 55 भनेको issuance and security of currency shall be in the jurisdiction of board, ठिक छ। इस्युएन्स एन्ड सेक्युरिटी, ठिक छ, भनेको स्टकहरूको कुरा के के थियो, not that important I guess. त्यसपछि exchange of currency without any fee or charge. 56ले के भन्यो भन्दा exchange of currency by bank, ए अँ ठिक छ, कोही आयो अनि एक्सचेन्ज गर्न आयो करेन्सी भने without any charge or fee नेपालीलाई त्यो चाहिँ दिनु पऱ्यो। 57 soiled or counterfeit currency, okay ठिक छ। फेक, काउन्टरफिट भनेको फेक, एकचोटि सोधेको रहेछ। Page number 49, page number 49मा section number कति हो? 57 हो, 50, ठिक छ। NRB can destroy, withdraw or replace soiled or counterfeit currency with other bank notes or coins, ठिक छ। अनि डिनाइ गर्न सक्यो, कतिखेर डिनाइ गर्न सक्यो भन्दाखेरि जसको डिजाइन डिलिट भएको छ, च्यातेको छ, डिफेस्ड भएको छ, मोर देन 50 अथवा more than 50% of its portion has been destroyed रे, ठिक छ। सो सर के भन्नु खोजेको, अनि यो सोइल्ड एन्ड काउन्टरफिट एक्सचेन्ज गरिदिन्छ अरे, अनि यो त हुने नै यही त हो होइन। सोइल्ड भन्नाले धुलो भएको अथवा no reimbursement in case of loss or stolen, चोरी भयो भने रिइम्बर्स कसैले गरिदिन्छ। अब तिम्रो पैसा तिमीले चोरी भयो भने एनआरबीले तिमीलाई थोरै नदिन्छ। त्यसपछि forfeit without compensation, okay forfeit गर्न सक्यो विदाउट कम्पेन्सेसन, कुन भन्दा काउन्टरफिट अर अपियरेन्स चेन्ज भएको फेकवालाहरू, ठिक छ सर। त्यसपछि सेक्सन नम्बर 58 के हो सर? करेन्सी इन्भेन्ट्री, ए स्टकवाला कुरा त यहाँ रहेछ। करेन्सी इन्भेन्ट्री र इस्युएन्स अफ करेन्सी रिलेटेड रहेछ। Shall be carried out by bank to meet demand. हो, स्टक कति राख्ने, इस्यु कति गर्ने भनेको चाहिँ डिमान्ड मिट गर्नलाई उ गर्नु पऱ्यो, ब्याङ्कले नै उ गर्नु पऱ्यो, क्यारी आउट गर्नु पऱ्यो। सेक्सन नम्बर 59 के हो sir? Account of issued currency to be maintain and shown as monetary liability, okay sir. A sir यसमा हामी हिजो कन्फ्युज भएको थियौँ है सर। हो, यसको एन्सर के होला सर? उसले दिएको करेन्सीको चाहिँ अकाउन्ट मेन्टेन गर्नु पऱ्यो त सोन एज मनिटरी लाइबिलिटी भन्दा चाहिँ के हो सर? हो, यो चाहिँ बुझेको थिएन, ठिक छ। हिजो झनै बिर्सेछ, आज ठ्याक्कै याद आएछ रिभाइज गर्दाखेरि, ठिकै छ, अहिले हेरिहालौँ त्यसो भए।